यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। पुनः अर्को भिडियो लिएर, अर्थात् भनौँ नयाँ जीवन गवाही लिएर फेरि तपाईँहरूको सामु उपस्थित भएको छु। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको होला। यो जीवन गवाही पनि अति नै रोचक छ। तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आशिषित हुनुहोला। यदि तपाईँलाई पनि लाइफ न्युज च्यानल मार्फत जीवन गवाही सेयरिङ गर्ने इच्छा छ भने प्लिज तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ। र यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला र यहाँहरूको केही सल्लाह सुझावहरू, केही प्रश्नहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। त आउनुहोस्, आजको जीवन गवाहीको निम्ति एकजना टाढाबाट दिदीलाई सम्पर्क भएको छ। उहाँले आफै सम्पर्क गरेर जीवन गवाही बाँड्ने इच्छा जाहेर गर्नुभएको छ। त्यस कारणले उहाँलाई स्वागत गरौँ। दिदी जय मसीह,
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हजुर, धन्यवाद यो समयको लागि।
हजुरको नाम ठेगाना बताइदिनुहोस् न।
मेरो नाम चाहिँ हेमा छेत्री हो। अनि मेरो ठेगाना चाहिँ भुटान, जन्म चाहिँ भुटान सर्बङ हो। म चाहिँ सानोमा पहिला जन्मेको चाहिँ माउगाउँ अरे, तर म सानो हुँदा चाहिँ सर्बङटारमा आउनुभएको बसेँ। तर मलाई चाहिँ जन्मेको ठाउँ चाहिँ थाहा छैन, सर्बङ मात्रै थाहा छ। अनि म सानो हुँदा चाहिँ सर्बङमा बसे आउनुभएको बुवाहरू। अनि वहीँनिर भुटानमै बिहा भयो मेरो। अनि नानी 6-7 महिना हुँदाखेरि चाहिँ म त्यस्तै बस्नु सकिएन, आन्दोलन भयो भुटानमा। अनि त्यसरी बस्नु सकिएन, छोडेर हिँड्नु पर्यो। अनि त्यसरी क्याम्पमा आयौँ हामी, नेपाल मोरङ भन्ने ठाउँमा आयौँ। अनि त्यहाँनिर आउँदाखेरि चाहिँ म एकदमै धेरै बिरामी भएँ। त्यतिखेर चाहिँ मेरो बिरामी चाहिँ के थियो भने मेरो हातखुट्टा पोल्ने, एकदमै खानु नहुने, हातखुट्टा पोल्ने, त्यस्तो पिसाब पोल्ने एकदमै मलाई चाहिँ। अनि कति धामी झाँक्री लाउँदाखेरि चाहिँ खालि बिगारेको छ भन्थ्यो होइन।
हजुरले डक्टरलाई देखाउनु भएको थिएन?
डक्टरकोमा जाँदा ग्यास डक्टरलाई पनि देखाएँ, डक्टरको दबाईले पनि भएन, कति दबाई खाँदा नि भएन।
ए
एक दुई दिन अलिक कम्ती हुन्छ, फेरि फेरि त्यस्तै हुन्छ, ग्यास्ट्रिक भन्थ्यो। अनि कति दबाई खाँदा भएन। अनि खालि धामी झाँक्री पनि लगाएँ, कति के गर्दा पनि भएन। अनि त्यतिखेर चाहिँ मलाई कसैले पनि सुनाएन सुसमाचार चाहिँ, कोही कसैले सुनाएन। एक घर विश्वासी चाहिँ थियो त्यहाँनिर हुनुहुन्थ्यो, तर उनीहरूको घरमा स्याउ हुँदो रहेछ, मलाई त के थाहा, मान्छे गुटुटु आउँथे। अनि त्यहाँनिर भजनहरू गाउँथे, मलाई कस्तो मन पर्थ्यो। अनि त्यो भजन स्याउ गरेको भनेर पनि मलाई पछाडि मात्रै थाहा भयो त्यो क्रिस्चियन रहेछन् भनेर। अनि राम्रो भजनहरू गाउनुहुन्थ्यो। अनि म त्यहाँनिर गएर बाहिरैबाट यसो सुन्थेँ होइन। उनीहरूसँग त्यति हाम्रो चिनजान पनि थिएन, भर्खरै आएको उनीहरू पनि, उनीहरू कहाँबाट आएको हामी कहाँबाट थाहै थिएन, त्यति चिनजान थिएन। अनि तर मलाई त्यो भजनहरू केही बुझ्दिनँ थिएँ र पनि म कति मन पर्थ्यो त्यो भजन सुन्दा चाहिँ मलाई कति आनन्द लाग्थ्यो। अनि बाहिरबाट सुन्थेँ। अनि धेरै बिरामी त्यतिखेर धामी झाँक्री जहिले लायो जहिले छिमेकीहरू नि रिसाउने, चिन्ता राखेकोले वाक्कै भएर नि धामी झाँक्री लगाएकोले। अनि कति तिनीहरूकोमा चाहिँ खालि चिन्ता राख्छौ, यहाँ हामीलाई डिस्टर्ब भएर राति सुत्नु पनि पाइँदैन भन्थे। अर्को जान्ने छ अरे भन्न, अनि अर्को ल्याउनुहुन्थ्यो मेरो श्रीमानले। अनि सबै धामी झाँक्री लगाइसकेर केही गर्दा भएन। अनि त्यो घरमा चाहिँ स्याहा हुन्थ्यो, म त्यसरी सुन्ने गर्थेँ, जहिले पनि गएर सुन्ने गर्थेँ। अनि एक दिन चाहिँ म अब नानी पनि सानो, नानी पनि त्यस्तै बिरामी, मेरो नानी पनि त्यस्तै जहिले बिरामी हुने, जहिले हिँड्नु पनि नसक्ने भाइ कि। अनि त्यतिखेर चाहिँ म एकदम अब मर्छु होला जस्तो लाग्ने, फेरि मरेपछि कहाँ जाने होला, मरेपछि के हुन्छ होला, त्यो डर पनि लाग्थ्यो फेरि। त्यस्तो हुन्थ्यो। पक्कै अब म मर्छु, मर्नु चाहिँ मरे पछाडि अब कहाँ जान्छु, म मरेर के हुन्छ होला भन्ने त्यो टेन्सन हुन्थ्यो एक प्रकारको। अनि बाँच्छु जस्तो नि बन्दै लाग्दैन थियो। म सुकेर कति त्यस्तै म 38 30 र 8 केजी त्यस्तो मात्रै थिएँ। त्यो रासन बाँड्ने ठाउँमा जोखिन्थ्यो सबै, त्यो ढक्लाएर चामल म त्यति मात्रै थिएँ, त्यस्तो सुकेको थिएँ, हड्डी र छाला मात्रै थिएँ, खानु हुन्थेन, पेट दुख्ने, मेरो बिरामी पहिलेदेखि एकदमै पेट दुख्ने, अनि रिङ्गटा चल्ने, मेरो हात खुट्टा पोल्ने, यो टाउको पोल्ने, भतभत पोल्ने, यो खुट्टाको चक्र हातको चक्र त्यस्तो थियो बिरामीमा। अनि धामी झाँक्री लाए खालि तँलाई बिगारेको छ भन्ने होइन, त्यस्तो भन्ने। अनि कति सबै लगाइसक्नु भयो मेरो श्रीमानले, सबै धामी झाँक्री जान्ने जति सबै ल्याएर लगाइसक्नु भयो। अनि केही भएन। हस्पिटल गएँ, ग्यास्ट्रिक भन्छ, दबाई दिन्छ, एक दुई दिन अलि अथवा हुन्छ, फेरि त्यस्तै। अनि त्यो एक दिन चाहिँ त्यहाँ स्याहा थियो, अनि म चाहिँ अब मर्छु होला भनेर म रुँदै सुत्थेँ रातभरि। म अब मलाई कसले जाति पार्छ, मैले एउटैको मात्रै म पूजा गर्छु भन्ने मैले सोचेँ नि मेरो हृदयमा। अब मलाई जाति पार्ने चाहिँ को को होला भन्ने त्यही मात्रै प्रश्न आयो मेरो मनमा एकदमै।
हजुर।
मलाई चाहिँ अब म एउटाकै मात्रै खोजी गर्छु, मलाई कसले जाति पार्छ भन्ने भयो। अनि म राति उठेर बाहिर बसेर नि हेर्थेँ, यो घाम बनाउने को होला, जुन बनाउने को होला। अनि त्यो जुनमा यस्तो हेर्थेँ, यो कसले चलाएको होला, त्यो ताराहरू, अनि सबै हेर्थेँ। यो पक्कै सृष्टि गर्ने चाहिँ एकजना चाहिँ हुनुहुन्छ, यो सत्य, यसलाई मात्रै म पुज्छु भन्ने भयो है। मेरो मनमा त्यस्तो निर्णय गरेँ। अनि म अब हिन्दूमा हुँदाखेरि त्यो नयाँको पूजा गर्छन् के, त्यो कलशहरू फुलहरू ल्याएर चढाउँछन् नि, अनि त्यस्तो राम्रो राम्रो फुलहरू धुपकान्टीहरू ल्याएर चढाउँथेँ, मलाई जाति हुन्छ भनेर त्यसो गर्थेँ।
हजुर। हजुर।
अनि त्यति त्यो सबै मैले छोडेँ गर्नु। अब मलाई जाति त हुँदैन, म किन गर्नु, अब म एउटै को हो मलाई जाति पार्ने, उहाँको मात्रै मैले इच्छा गर्नु थालेँ, खोजी गर्नु थालेँ। अनि सपनामा म सुतिरहेको थिएँ, बिहान उज्यालो हुने बेला भएको थियो। त्यो यता कानले पनि फेरि बस्तीको छेउमा थियौँ हामी, बस्तीमा भाले बाँचेको पनि सुनिरहेको थिएँ। बिहान उज्यालो हुने बेलामा घोडा जस्तै दुईजना मान्छे आउनुभयो, जस्तैमा यस्तो बलेसीमा अनि दुईजना मान्छे आए, एउटा पहेँलो लुगा लगाएको र एउटा सेतो लुगा लगाएको मान्छे। अनि त्यहाँदेखि खुत्रुको ओर्लिएको पनि मैले देखिरहेको छु। भरे त मेरो अगाडि सेतो लुगा लाउने मान्छे त आम्मामा उठ भन्ने आवाज आयो होइन, उठ भन्ने आवाज आयो।
हजुर।
म त सपनामा उठेँ, उठेर बसेँ। अनि तँ साह्रो रोइस्, तँ रोएको हामी सुन्यौँ, तँ बिरामी भएको हामीले सुन्यौँ, के भयो तँलाई दबाई दिन आएको भनेर यस्तो हात लगाएर मलाई तिनवटा जरा दिएको थियो, सेतो सेतो जरा दिएको थियो। अनि त्यो म उठेर सास पनि आएन मलाई बोल्न, सास पनि आएन। मान्छे कति सेतो के हो के हो, छाया जस्तो नि, लाइट जस्तो, हेर्नै नसक्ने, अग्लो नअग्लो। अनि त्यहाँदेखि मेरो यस्तो गरेर गोजीबाट निकालेर मलाई रुवा जस्तै हात, नरम हातले मलाई छोएर त्यो दबाई मेरो हातमा राखिदिनु भयो। मैले यस्तो थापेँ, मलाई बोल्नु सासै आएन त्यतिखेर। कति बोल्थेँ होला नि त सास आउनु, बोल्नु सासै आएन। उठ भने उठेँ सपनामै, यस्तो हात थापेँ अनि हातमा राखिदिनु भयो, यस्तो गरेर रुवा जस्तो हलुङ, म त त्यो रुवाले जस्तो छोएको जस्तो मात्रै भयो। अनि खा यो दबाई खा, अब यो दबाई खाएपछि तँलाई निको हुन्छ भन्नुभयो होइन, यो दबाईले मात्रै तँलाई निको हुन्छ, अब यो दबाई खाएपछि तैँले कुनै दबाई खानु पर्दैन, यो दबाईले तँलाई निको हुन्छ भन्नुभयो। अनि मैले खाएँ त्यो दबाई, टर्रो भयो मलाई अहिले जस्तै लाग्छ। अनि त्यो दबाई खाएर मैले 3 चोटि गएर चबाएर निलेँ सपनामै। अनि मैले दबाई निलिसकेपछि सट्टै हराएँ होइन, हरायो, त्यो छाया छैन। अनि के देखेको होला मलाई अचम्म लाग्यो। अनि के देखेको होला भन्छु, बिहान उठ्दा त मेरो हात खुट्टा पनि अलुङ भएको रहेछ, मेरो जिउ पनि अलुङ भएको रहेछ। त्यहाँदेखि त दिनदिनै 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 म निको भएँ अचम्म त्यसरी। अनि त्यो मान्छेहरूले मलाई सुनाएनन्, तर प्रभु आउनुभएको रहेछ मलाई दबाई दिन। त्यसरी मलाई सपनामा दबाई दिएर म बाँचेको पास्टर बाउ। अनि त्यसरी म बाँचेँ, जाति भएँ। अनि बिहान उठ्दा मलाई अलुङ भएको थियो। त्यहाँदेखि दिनदिनै दिनदिनै मेरो यत्रो भुँडीमा गानो गोला थियो, ग्यास्ट्रिक गानो गोला बिग्रेको थियो, त्यस्तो थियो।
हजुर।
कति दबाई खाँदा जाति नहुने, खानु नहुने, खानै हुन्थेन मलाई, खालि म त फलफुल मात्रै खाएर बस्थेँ, भात खानै हुन्थेन। अनि त्यो क्याम्पमा बगडा चामल र मुसुरी दाल दिन्थ्यो, त्यो करै मलाई पकाउँदा गनाउँथ्यो, खानु हुन्थेन, पेट दुखेर सुकेर यस्तो भाटो जस्तो भएको थियो मेरो हात खुट्टा, बाँसको भाटा के हुन्छ र त्यो, त्यस्तो थियो, सुकेको थियो, पुरै सुकेको थिएँ। अनि त्यतिखेर कसैले सुनाएन मलाई। अनि त्यसरी म निको भएँ, तर पनि मलाई थाहा छैन के देखेको देखेको त्यसरी सपनामा दबाई खाएर निको भएँ। दिनदिनै दिनदिनै जाति हुँदै गयो मलाई।
हजुर।
सम्झिन्छु को होला त्यो कहिल्यै नदेखेको मान्छे, कसरी मलाई दबाई दिएर म निको भएँ भन्छु।
अनि त्यहाँदेखि त्यस पछाडि म धेरै जाति हुँदै गएँ। त्यहाँदेखि त्यति हस्पिटल पनि गइनँ म, धामी झाँक्री लाउनु परेन होइन, आफै आफै जाति हुँदै गयो। त्यो गानो गोला यता मुटुतिर आएपछि म फ्यात्रै फ्यात्रै हुन्थेँ, हस्पिटल गएर सुई लाउन्जेल हुन्थ्यो दुखेर। त्यो गोला उँभो आएपछि उँधो गएपछि चाहिँ डाइरिया हुने, पेट दुख्ने त्यस्तो हुन्थ्यो, त्यो गानो गोला त्यस्तो। अनि त्यत्तिकै त्यो गानो गोला पनि हरायो, आफै जाति भयो त्यो दबाई खाएपछि। अनि त्यहाँदेखि पछाडि भनेको अनि त्यस पछाडि फेरि मेरो अनि अर्को नानी भयो, छोरा जन्मियो। अनि त्यो छोरा जन्मिँदाखेरि पनि, छोरा जन्मिएपछि त्यो नानी पनि त्यस्तै बिरामी, फेरि नानी पनि जन्मियो। अनि म त्यस्तो सुकेको थिएँ, कमजोरी होइन, नानीलाई अब दुध आउँदैन थियो, रातभरि नानी रुन्थ्यो। अनि त्यत्तिकै नानीलाई निमोनिया भयो, जन्डिस भयो, जुका पऱ्यो, के भयो, हस्पिटल लग्यो, कति त्यस्तै नि। अब कति डक्टरकोमा लाँदा मान्छेहरूले भन्थे तेरो नानी चाहिँ बोल्दैन, हिँड्न पनि सक्दैन भन्थे, त्यस्तोसम्म भएको, ढुक्कै हिँड्नु सकेन निकै वर्षै, त्यस्तो कमजोरी थियो। अनि मान्छेहरूले भन्थे तेरो नानी चाहिँ हिँड्दैन होला, बोल्दैन होला भन्थे होइन। अहिले त्यो छोरा मेरो आर्मी छ, ठुलो छोरा, अहिले उसको आर्मी भएको छ। अहिले मेरो छोरी नर्स छ। अनि अहिले बिहे गरेको छु, छोरी नातिनी छन् दुईजना। अनि अहिले ठुलो छोरा आर्मी छ मेरो। अनि त्यस्तो थियो। अनि मान्छेको लागि त असम्भव कुरा थियो। अनि त्यस्तो भयो। अनि त्यहाँदेखि त्यो नानीलाई दबाई पानी गरेँ, त्यत्तिकै कमजोरी 10-12 वर्षकोसम्म कमजोरी। अनि त्यत्तिकै अलि जाति हुँदै गयो, डक्टरकोमा लगेँ, ढुक्कै हस्पिटलै बस्नु पर्थ्यो म त नानी लिएर। घरमा हप्ता दिन बसेँ नि, हप्ता दिन त हस्पिटलमै, कहिले अब राति हुन्छ कहिले दिउँसो हुन्छ, ढुक्कै हस्पिटलमा 6-6 घन्टाको सुई लाउँदै बस्दै नानीलाई, त्यस्तो थियो। अनि त्यहाँदेखि नानी अलि जाति हुँदै गयो फेरि। अनि फेरि मेरो श्रीमानको 3-4 वर्ष चाहिँ यो हात अब प्यारलेस भएको भन्छ नि, धामी झाँक्रीले चाहिँ भन्छ बिहा लागेको भन्छ, बिहा लागेको भन्छ, अर्को धामी ल्यायो हुँदैन, अर्को जान्ने छ अरे भने त्यसलाई ल्यायो हुँदैन, डक्टरकोमा लगायो हुँदैन, कति गर्दा भएन। दसैँको बेलामा थियो। अनि त्यतिखेर मान्छेहरू पनि अब सबैकोमा खसी काटेर खान्छन् होइन, दसैँ हिन्दूको त मनाउँछन् नि त, मजाले खसीहरू काटेर खान्छन्। मेरो घरमा केही थिएन, 1 केजी मासु मान्दा नि मान्छे पत्याउँदैन थिए, किनभने अब म त नानी सानो होइन, म सुत्केरी बुढो श्रीमान चाहिँ अब त्यस्तो बिरामी भएपछि कसले दिन्छ र होइन, तिर्न सक्दैन, दिँदैन थिए। त्यस्तो अवस्था भयो। अनि कति डक्टरकोमा गए, कति धामीलाई भएन, एक दुई दिन जाति हुन्छ फेरि बल्झिहाल्छ। हस्पिटल गयो, मलमहरू दिन्छ, के भन्छ, अब बिमारै पत्तै लाउँदैन, के हो के हो। अनि झाँक्री लायो, देवा लागेको भन्छ, त्यहाँ जानेको चिनेको जति सबै धामी लगाइसके, भएन। अनि त्यहाँदेखि अन्तिममा यता प्रोसेस हुन थालेपछि चाहिँ एकजना ऊ खड्काहरू हुनुहुन्थ्यो त्यहाँ, उनीहरू चाहिँ उता क्यानाडा जानुभयो, प्रोसेस भएर गइसक्नुभयो। अनि त्यहाँनिर चाहिँ एकजना विश्वासी दाजु हुनुहुँदो रहेछ, त्यहाँ आउनुभयो। उहाँ चाहिँ मिस्त्री काम गर्नुहुँदो रहेछ। अनि मेरो श्रीमान मिस्त्री काम गर्नुहुन्थ्यो। अनि अब त्यस्तै अब कमजोरी, अब मान्छेहरू लाउँदै यसो ठेका बेका गरेर काम गर्नुहुन्थ्यो। अनि त्यो दाजु पनि मिस्त्री, अनि सँगै काम गर्ने भयौँ। अनि म पनि सँगसँगै काममा जान थालेँ होइन, दुईजनै जान थाल्यौँ। अनि त्यतिकै दाजुसँग चिनजान भयो, उहाँ विश्वासी हुनुहुँदो रहेछ। अनि मैले भने, अनि उहाँहरूको घरमा जान्थेँ म, कति आनन्द कति शान्ति, अब होइन विश्वासीको घर कति सुनसान, कति आनन्द लाग्थ्यो। म अरूतिर कहीँ जानु मन लाग्दैन थियो मलाई, किनभने प्रकारले म चाहिँ नि डिप्रेसन जस्तो भएको थिएँ, त्यो टेन्सनले नि बेसी, घरमा शान्ति छैन, एउटा बिरामी जाति हुन्छ, अर्को बिरामी हुन्छ, त्यो भएर अनि म चाहिँ कहीँ बोल्नु नि त्यति मन लाग्दैन थियो। अनि उहाँहरू आएपछि चाहिँ उहाँ जान थालेँ, म जान थालेँ। अनि त्यहाँदेखि अनि भने, अनि पछाडि उनीहरू विश्वासी रहेछन्, मैले थाहा पाएँ। अनि हामी नि विश्वास गर्नु भने त हाम्रोमा नि राम्रो हुन्थ्यो होला, शान्ति हुन्थ्यो होला, यस्तो बिरामीहरू पनि जाति हुन्थ्यो होला नि भने। अनि त्यो उहाँको श्रीमतीले चाहिँ, आन्टीले चाहिँ भनिदिनु भएको छ, अनि लाग्ने हो त म भनिदिन्छु नि त दाजुलाई भन्नुभयो होइन। अनि अब मैले उसलाई सल्लाह पनि गरेको छैन, अब मान्नुहुन्छ कि मान्नु हुँदैन होइन, सबै अब हिन्दू छन्, हामी मात्रै विश्वास गर्दा विरोध गर्छन्। अनि मैले भनेको थिइनँ। अनि उहाँसँग मात्रै कुरा गरेको थिएँ। अनि बेलुका आउनुभयो दाजु, हामी सल्लाह गरेको छौँ, हामी श्रीमान श्रीमती सल्लाह छैन। अनि त्यहाँदेखि दाजु आउनुभयो, अनि तिमीहरू के विश्वास गर्ने अरे भन्नुभयो शनिबारको बेलुका। अनि मैले चाहिँ भन्दै थिएँ उसले मान्नुहुन्छ कि मान्नु हुँदैन भन्दै थिएँ। अनि उसले चाहिँ भने मलाई देखाउनु भयो, गर्ने नि यसले मान्यो भने त भन्नुभयो होइन मलाई, उसले मान्यो भने त गर्ने भन्नुभयो। अनि आइतबारको दिन भोलिपल्ट गयौँ अनि ग्रहण गरिहाल्यौँ। त्यतिखेरै ग्रहण गऱ्यौँ। अनि त्यहाँदेखि जानु थाल्यौँ। त्यहाँदेखि त अनि आफ्नो मान्छेहरू कति रिसाए, हाम्रो घरमै नआउने भए, पानी पनि नखाने, हाम्रो घरतिर नआउने, त्यो बाटै नहिँड्ने, त्यसो गर्न थाल्नुभयो। तर हामी कहिले रिसाएनौँ, धेरै विरोध आयो।
मोरङमै हुँदाखेरि होइन?
क्याम्पमा हुँदा तर उनीहरूले नबुझेर रहेछ त्यो गरेको। अहिले उहाँहरूले पनि प्रभाव पाउनु भएको छ।
तपाईँको परिवारमा को को भन्नुभयो अरे सदस्यहरू कतिजना हुनुहुन्छ?
मेरो 4जना नानीहरू अनि श्रीमान अनि म 5जना छु अहिले चाहिँ। छोरी चाहिँ बिहे गरेर गइसकेको घरमा,
अहिले चाहिँ तपाईँ अमेरिकाको कुन ठाउँमा बस्नुहुन्छ?
अरोरा भन्ने ठाउँमा छौँ हामी।
ओरोरा बस्ने ठाउँमा होइन? त्यहाँ पनि चर्चमै जानुहुन्छ नि होइन?
हजुर, हामी यहाँ
त्यो त्यहाँको चर्चमा कतिजना सदस्यहरू हुनुहुन्छ हजुरहरू?
अहिले त्यस्तै झन्डै 100-150 हुन्छ हौ, 100-150 जति नै
नेपाली सङ्गति हो त्यो, सबै नेपाली नै हुनुहुन्छ?
हुन्छ नेपाली।
भुटान त्यहाँ जानुभएको कि बाहिरी अरू नेपालीहरू पनि हुनुहुन्छ त्यहाँ?
अरू पनि हुनुहुन्छ उता नेपालबाट आउने एक दुई घर हुनुहुन्छ
ए, अनि परमेश्वरबाट तपाईँले तपाईँको स्वास्थ्यता पाउनुभयो, अरू के के आशिषहरू पाउनुभयो बताइदिनुहोस् न।
नेपालदेखि। अनि आशिष त कति पाएँ पाएँ नि। अब क्याम्पदेखि आउँदाखेरि हामीले सोचेको थियौँ हामी पैसै नहुने, केही नहुने मान्छेहरूले, हामी अब त्यो बस्तीमा जाँदाखेरि हामी बिहानभरि काम सघाएर त्यो कति कुरो चाहिएको कुरोहरू माग्नु पऱ्यो भने बिहानभरि काम सघाएर मात्रै दिनुहुन्थ्यो। बस्तीको मान्छेहरूले त्यस्तो गर्थ्यो हामीलाई, कति हेला गर्ने होइन, कस्तो हामीलाई भिन्दै नजरले। अनि त्यस्तो ठाउँदेखि अहिले हामी पैसै नहुने मान्छे, सबैले फ्याँकेको हामीलाई, हामीले त एउटा भुटान जस्तो ठाउँदेखि प्रभुले ढोका खोलिदिनु भएर यति प्रशस्तको ठाउँमा आउन सक्यौँ। अनि यही हो नि आशिष भनेको अब होइन, कति धेरै आशिष पाएको छु। अब यहाँ आएर पनि म अब नपढेको मान्छे होइन, पढेको छैन, तर पनि आएर पनि मैले काम गर्नु सकेँ। गाडी छ, घर छ होइन, सबै कुरो अब यो माथिबाट चाहिँ यति धेरै आशिष पाएको छु। अब मेरो छोरा आर्मी भयो, आर्मी भयो, 1 वर्ष भयो आर्मी ट्रेनिङ सकेर आएको, यहीँ काम गर्दैछ, पढ्दैछ, कलेज माइग्रेसन कसरत पढ्दैछ, छोरी नर्स गर्दैछ। यो नसोचेको कुराहरू मान्छेको लागि त असम्भव कुरा थियो।
नेपालमा हुँदाखेरि हजुरले जब प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाएपछि हजुरले चङ्गाई पनि पाउनुभयो, हजुरको परिवार पनि सबै स्वस्थ भए, अनि सुसमाचार सुनाएर कसैलाई प्रभुमा ल्याउनु भयो कि भएन हजुरले नेपालमा?
ल्याएको छु मैले, धेरै ल्याएको छु मान्छे। अनि मेरो चाहिँ अहिले म चाहिँ नसुनाइकन चाहिँ म बस्नै सक्दिनँ, किनभने नि अब मैले कस्तो शान्ति पाएको छु नि। अनि म जस्तै अब कति मान्छेहरू हुन्छन्, म जस्तै अब कति जाति नभएका हुनुहुन्छ नि त, अनि उहाँहरूको लागि म चाहिँ नसुनाइकन बस्नै सक्दिनँ। अहिले भुटानमा हिजो अस्ति कति 2 महिना होला मेरो जेठानी दिदीहरू, जेठानी दिदी अनि नानीहरू 4जनाले गर्नुभयो, यहाँ हाम्रो पाकिस्तानले गराइदिनु भयो। अनि म सुनाइरहेको थिएँ, अनि उहाँहरूले म गर्छु गर्दिनँ, पदहरू सुनाउँछु। अनि प्रभुमा मात्रै शान्ति छ, कसैले दिन नसक्ने शान्ति प्रभुमा मात्रै छ। उहाँले शरीरको र आत्माको दुवै रोगलाई चाहिँ उहाँले निको पार्नु हुँदो रहेछ। आज शरीरको बिराम त डाक्टरले देख्छ, निको पार्छ, तर हाम्रो आत्माको रोग चाहिँ कसैले पनि देख्दैन। तर आत्माको र शरीरको दुवै रोग निको पार्ने परमेश्वर मात्रै हुनुहुँदो रहेछ। अनि मेरो चाहिँ शरीरमा नै रोग थियो, आत्मामा पनि रोग थियो। आत्मामा चाहिँ के रोग थियो, म मरेपछि कहाँ जान्छ होला, के हुन्छ होला, यो मान्छेहरू मरेर कहाँ जान्छ होला, मलाई एकदमै डर लाग्ने।
त्यस्तो थियो। अनि मलाई शरीरको पनि आत्माको पनि दुवै रोग परमेश्वरले निको पारिदिनु भयो। अनि त्यो शान्ति मैले पाएँ। अनि अब घरमा दुखाइ बिराम भएपछि कसैले राम्रो गर्दैन, परिवारमा पनि हेला बिराम भएपछि। अनि परिवारमा पनि शान्ति आयो, सबैतिर राम्रो भयो। अनि यो नसुनाइ चाहिँ म बस्नै सक्दिनँ। अनि मान्छेहरूलाई जसलाई होस् म सुनाउँछु, चाहे विश्वास गरून् नगरून्, मेरो सुनाउने काम चाहिँ म नसुनाइ चाहिँ बस्नै सक्दिनँ। अनि धेरै आउनुभएको छ। अनि मेरो माइली गेलिपुमा हुनुहुन्छ, उहाँ राई हो। भाइको फेरि मुटुको बिराम हो, सानो क्लासपछि पढ्नु सकेन भाइले, कति महिना आइसियुमा राखेको थियो भाइलाई। अनि मैले सुनाएँ भाइलाई, सुनाएँ, भाइले मानो, चर्च जान थाल्यो। अनि त्यसपछि अहिले भाइले दबाई खानु पर्दैन, जाति भएको। अनि भाइसँगै भएको देखेर फुपू फुपाले पनि सबै परिवारले पनि विश्वास गर्नुभयो, हामीले गर्नुभएको, उहाँहरूले पनि बप्तिस्मरण नै गरिसक्नु। अनि म सुनाइरहन्छु। अहिले मेरो आधी परिवारै आइसक्नु भएको प्रभुमा। अनि छिमेकीहरू पनि धेरै आइसक्नु भयो। हामीलाई देखेर उनीहरू अहिले छक्क पर्छन्, मलाई देखेर अहिले चिन्दैनन् उनीहरूले, म कस्तो लुटेको। अनि देखेर मलाई चिन्दैन, म फल्नु भन्छ, अनि तँ त यस्तो भइसक्यो भन्छ। अनि यो चाहिँ मैले प्रभु पाएर मैले जीवन पाएँ, मैले आनन्द शान्ति पाएँ। मेरो शान्ति थिएन, आनन्द थिएन मलाई। म एकहोरो मर्नु पाए पनि बरु म ढुक्क हुन्छ होला, मर्दा त ढुक्क पो हुन्छ कि जस्तो लाग्थ्यो मलाई। त्यो बेसी टेन्सन भएर नि, बिराम भएर जाति नभएको। अनि परिवारमा मेरो सासू पनि त्यस्तै, फेरि दमको बिराम, सासू पनि प्रभु नपाई बित्नुभयो। मैले जान्दैदेखिको दमको बिराम थियो सासू पनि। मेरो आमाको पनि त्यस्तै बिराम, आमा पनि प्रभु नपाई जानुभयो। मेरो सासू आमा पनि क्याम्पमै आएर बित्नुभयो, मेरो आमा पनि प्रभु नपाइकन। मेरो ससुरा बुवा चाहिँ यहीँ आएर 95 वर्ष भएर प्रभु पाएर एकदमै घुम्नुभयो, सबै एकदमै राम्रो बित्नुभयो। अनि त्यस्तो थियो। अनि म नसुनाइ चाहिँ बस्नै सक्दिनँ। अनि मैले अस्तिदेखि भने सामेल भाइले पनि बोल्नु भएको छ, धेरैजना मैले पनि बोल्नु पाए त यस्तो मान्छेहरू कति अशान्तिमा छन् होला, म जस्तै कति हुन्छ होला, कति दबाई पानी गरेर पनि निको नभएको। आज मेरो गवाही सुनेर चाहिँ उनीहरूले आशिष पाउन् भनेर अनि मैले अस्तिदेखि भन्ने इच्छा गरिरहेको थिएँ, आज मौका पाएँ। धेरै धन्यवाद पास्टर बाबुलाई समयको लागि।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हजुरको इच्छाहरू, दर्शनहरू के छ त्यो बताइदिन सक्नुहुन्छ। यदि हजुरको त्यस्तो केही दर्शनहरू, केही परमेश्वरमा प्रार्थनाको कुराहरू छ भने हाम्रो धेरै दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ, संसारभरिका नेपाली भाषा बोल्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ। तपाईँको प्रार्थनाको अनुरोधहरू केही छ भने भन्न सक्नुहुन्छ।
मलाई चाहिँ अब प्रार्थनाको अब मलाई चाहिँ खालि सुसमाचार सुनाउनै मलाई चाहिँ अब यही नै होला मेरो चाहिँ परमेश्वरले मेरो होइन। अनि बिरामीहरूको लागि प्रार्थना गरिदिन्छु, कतिजना चङ्गाइ पनि हुन्छन्। मलाई परमेश्वरले चङ्गाइ गर्नुभयो, मैले अरूलाई प्रार्थना गर्दा उनीहरू चङ्गाइ हुन्छ। अनि भन्नुहुन्छ मलाई प्रार्थना गर्दे, मेरो बुवाले पनि विश्वास गर्नु भएन। अनि पोहोरै बुवाको सिटिजन थियो, मेरो सिटिजनको लागि प्रार्थना गरिदे भन्नु, केही भयो भने मलाई प्रार्थना गरिदे भन्नु। अनि मेरो काका नै बिरामी हुनुभएको थियो, मेरो काकाको यो हात मर्किएछ लडेर फुस्किएछ, अनि प्रार्थना गरिदे भन्नुभयो। मैले प्रार्थना गरिदिएँ, उहाँ पनि चङ्गाइ भयो, मलाई जाति भयो, धेरै राम्रो भयो। अनि त्यस्तो धेरै राम्रो भएको। अनि एउटा परिवार चाहिँ यहाँ हामी पहिला आएर माथि बसेको थियो अपार्टमेन्टमा, त्यो दाजु चाहिँ नबोल्ने, मेरो जीवनबाट भएको, मेरो जीवनबाट होइन, अब हामीले प्रार्थना गर्दाखेरि चङ्गाइ भएको, परमेश्वरले गर्नुभएको हो। अनि त्यो दाजु चाहिँ बोल्नुहुन्थेन, उहाँको बाउ बुढो हुनुहुन्थ्यो, उनीहरू किराँती, कठोर किराँती। अनि हाम्रो छेउमा आउनुभयो। अनि हामी नयाँ मान्छेहरू आउँदा चाहिँ मेरो श्रीमानले यता त्यता घुमाउनु डुलाउनु गर्नुहुन्छ नयाँ मान्छेहरूलाई, उनीहरूलाई हौसला दिन, अब नयाँ मान्छे निराश हुन्छन् बुढाबुढी भनेर। अनि उहाँहरू हाम्रो घरमा आइरहनुहुन्थ्यो। अनि हामी त्यो ठुलो टिभी छ हाम्रो, अनि त्यहाँनिर चाहिँ चङ्गाइको त्यो चेत पास्टर बाउले नि चेतहरूले गरेको चङ्गाइ भएको मान्छेहरू त्यो आएको थियो। अनि त्यो सिधा दाजु चाहिँ बोल्दैन थिएँ, हातले मलाई आउँछ आउँछ बोल्नु मलाई पनि भन्नु होइन भन्नुभयो। अनि त जानुपर्छ आउँछ बोल्नु भने मैले होइन। त्यहाँदेखि त्यो सिधा दाजु ढुक्कै दाजु हामीसँग थाल्नुभयो। अहिले बोल्नुहुन्छ त्यो दाजु, कस्तो बोल्नुहुन्छ।
ए, भन्नाले बोल्न नजान्ने
उहाँको बाबा हजुर
मान्छे प्रार्थना गरेर बोल्न सक्नुभयो।
चर्च गएर अहिले बोल्नुहुन्छ, बोल्नुहुन्छ मजाले स्पष्ट बोल्नुहुन्छ।
ए ए
माल दाजु माइलो भाउजू भन्नुहुन्छ। अहिले भेट्दाखेरि खोइ माल दाजु यी पर हुनुहुन्छ हाम्रो नजिकै, बोल्नुहुन्छ, राई हो उनीहरू। अनि उहाँको बाबा चाहिँ बित्नु भयो पाइकन। उहाँको बाबा पनि कठोर कठोर कठोर। अनि एक दिन म प्रार्थना गरिरहेको थिएँ, मलाई एकदमै त्यहाँ जाने अगुवाई भयो, भित्रदेखि मलाई जा सुना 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 भन्ने अगुवाई भयो। अनि हामी जहिले शुक्रबार शुक्रबार फास्टिङ प्रेयर गर्थ्यौँ। त्यो दिन मलाई जा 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 भन्ने भयो, तर पनि त्यो दिन म गइनँ। त्यहाँदेखि फेरि अर्को हप्ता हाम्रो सङ्गति थियो, घरेलु सङ्गति। अनि हाम्रै पास्टर बाबा आएर बाहिर गाडी लिएर बसिरहनु भएको थियो। अनि म चाहिँ त्यो दाजुलाई बोलाउनु गएको नि त, त्यो सिधा दाजुले चर्च जानुहुन्थ्यो। अनि उहाँको बाबा त जानुहुन्थेन, अनि बसिरहनु भएको रहेछ। अनि मैले भने कोपाजु होइन के छ काम डुल्न भने होइन। अनि कहाँ नानी भन्नुभयो। अब म त सेवा भन्नु नि मान्नु हुँदैन, उहाँ त किराँती हो कठोर भनेर सुनाइन। अनि जाउँ डुल्न, ऊ गाडी आइरहेको छ बाहिर, के छ र काम जाउँ भने। अनि जुरुक्कै उठेर हिँड्नुभयो त्यो सिधा दाजुको बाबा, जुरुक्कै उठेर हिँड्नुभयो। त्यत्तिकै हिँडेको होइन कि उहाँले पनि विश्वास गर्नु। अब मैले बाइबल पढेर सुनेको पनि होइन, म पढ्न जान्नु पनि होइन होइन। प्रभुले मलाई अराउनु भएको, त्यहाँ जा प्रार्थना गरिदिए त्यहाँ सुना भनेर मलाई अगुवाई भइरहेको थियो अगाडिदेखि। तर मैले जु मात्रै भने जुरुक्कै उठेर हिँड्नुभयो, त्यत्तिकै उहाँले विश्वास गरेको। अहिले 2 वर्ष भयो बित्नुभयो, प्रभु पाएरै जानुभयो।
हुन्छ दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यस्तो।
यहाँले आफ्नो जीवन गवाही र प्रभुद्वारा पाएको आशिषहरू बाँडिदिनु भयो। यहाँलाई र यहाँको परिवारलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, धन्यवाद पास्टर बाबु।
त दर्शकवृन्द, आजको यो जीवन गवाही तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई पनि जीवन गवाही बाँड्ने इच्छा छ भने तुरन्तै मेरो डिस्क्रिप्सनमा मोबाइल नम्बर र इमेल एड्रेस राखिएको छ, तुरन्तै सम्पर्क गर्नुहोला। आगामी भिडियो पनि यस्तै जीवन गवाही र विभिन्न प्रस्तुतिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।